यो एकपल्ट यो ओपन भइसक्छ होइन त। रिसेट गर्ने तरिका विन्डोज 10लाई। तपाईसँग फर्मेट सफ्टवेयर त भयो, ए सफ्टवेयर थिएन, कम्प्युटर त हतार भयो, रिसेट गर्नु पर्यो क्या। सबै फाइलहरू यहाँको उडाएर बुटेबलै सफ्टवेयर थिएन भने कसरी गर्ने त्यो चाहिँ क्या।
बुटेबल बिना नि हुन्छ?
हुन्छ नि, जान्ने बुटेबल विन्डोज 10 र विन्डोज 11 मात्र हुन्छ, फेरि 7 गर्नु खोज्दैन हुँदैन। फेरि विन्डोज उमा चाहिँ 11मा चाहिँ अनिवार्य यो पावर केबल जोड्नै पर्ने हुन्छ क्या, नत्र हुँदैन। एकैछिन त, एकछिन यो रोकौँ न। ल, यो तल स्टार्ट बटनमा यहाँ क्लिक गर्नुपर्छ। एकैछिन त अलिकति कम्प्युटर अझै ह्याङ भयो, एकैछिन वेट गर्नुपर्छ है। कम्प्युटर ह्याङ भयो, ह्याङ हुँदा त रिसेट हान्ने हो नि। राम्रोसँग सफ्टवेयर इन्स्टल भएन भने नि फेरि रिसेट हान्नुपर्छ नि फेरि। यहाँ स्टार्ट बटनमा क्लिक गर्ने। अझै वेट गर्नुपर्छ। स्टार्टमा क्लिक गरेर यो सिफ्ट किबोर्डको सिफ्ट कन्टिन्यू प्रेस गर्नु। अलिक नजिकदेखि देखाउनु न, कहाँ त्यति टाढो देख्छ त हो। अझै हो त्यतिको यहाँ दिने। सिफ्ट कन्टिन्यू थिचिराखेर यहाँ गएर पावर बटनमा क्लिक गर्ने। पावर बटनमा यहाँ क्लिक गरिसकेपछि सिफ्ट थिचिराखेर रिस्टार्टमा क्लिक गर्ने। किबोर्डको सिफ्ट चाहिँ कन्टिन्यू प्रेस गरिराख्ने नि, रिस्टार्ट नहुन्जेलसम्म। एकछिन प्लिज वेट आउँछ, एकछिन पर्खिनु, 2-4 मिनट लाग्छ।
यता सिफ्ट थिचिरहने?
थिचिराख्नु, छोड्नु हुँदैन। अब सिफ्ट छोड्ने। यहाँ यो ट्रबल सुट भन्ने यहाँ के छ, रिसेट ट्रबल सुट भन्ने आएको छ। यहाँ ट्रबल सुटको रिसेट your पिसी यहाँ क्लिक गरिदिने। अनि यहाँ माथि गएर के चेन्ज सेटिङ भनिदियो त यसलाई एकचोटि ब्याक गरिदिँदा किन देखाइदिनु, रिसेट this पिसी कन्टिन्यू यहीँ त जाने त। अनि त्यसपछि तपाईँको युएफआई यहाँ तल यसमा क्लिक गरिदिउँ। अनि रिस्टार्ट दियो त, रिसेट दिएन त कि भएन, नहुने हो कि के हो, दिनुपर्ने त। एकैछिन हेर्दा थाहा भइहाल्छ। रिस्टार्ट कम्प्युटर रिस्टार्ट भयो। लिएन, कन्ट्रोल अल्ट यो के गर्ने,